मरुतः पृश्निमातरः शुभञ्जावानोऽपि दधे कुचग्मयः अग्निजिह्वा मानवः शूरचक्षसो विश्वेनो देवा अवशागमन्निह।
पृश्निमातरं शुभं जवनो विदते पूजमा अग्निजीव मानवः सूरचक्षसो विष्णु देवा अवसस्गन्मन्य। हरि ओम दौ शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देव शान्ति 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 सामा
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि।
शान्तिरेधि। हरि ओम।
ॐ विष्णोरराटमसु विष्णोः स्नप्रेस्थो विष्णोः शूरसु विष्णो ध्रुवो श्री वैष्णव विष्णवे त्वा।
तमसि विष्णु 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 विष्णुवत्वासि।
ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च।
ओम भवाय च नमस्कार शिवाय च शिवतराय च नमः।
ॐ श्रीशते लक्ष्मीश पत्न्यां बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो विश्व
ओम लक्ष्मी पद्मा अहोरात्रि ईक्षणानि मैखाणं सर्वलोकमयि खाण।
मयि खाणं लोकं मयि खाणः। ॐ
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनात् मुख्यमामृतात्।
सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
भयो नि।
ओम अस्राय फट।
ल भयो, यसको मैले बताइदिएँ कि यसको व्यवहार कस्तो थियो भने कसैले काम गरेछ भने यसले हेऱ्यो भने त्यो काम परेछ भने, राम्रो छैन भने त्यसलाई गरेर फेरि राम्रो काम हुँदैन, यसले आफै गर्ने हो कि होइन भन्नुहोस्, बुझ्नुभयो? त्यस्तो थियो। यो जो बुढो छ नि, यो जिद्दी, कसैसँग नबोल्ने ज्यादा, थियो कि थिएन भन्नुहोस्, हो कि होइन?
कप्टी कप्टी हजुर।
कपटी थियो, कसैसँग नबोल्ने त्यस्तो थियो। हेर्दा अनुहार हेर्दा थाहा पाउँछु म त, मरेको मान्छे त्यो अनुहार हेर्दा थाहा पाउँछु, त्यो खालको झाँक्री हो म। कसैतिरमा यहाँ नै सत्य भन्नुपर्छ। घर कहाँबाट आयो? पहाड घर कहाँ हो? 13 दिवसको नानीको होइन, म त्यो बुढोसँग आएको भन्छु। त्यो नानीको जो पहाड घरको देवी देवताहरू कहाँबाट आयो? म अब यसलाई अब पहाड घरको देवी देवता खेलेर लिएर आउँछु। अब उत्पत्ति कहाँ भयो? अब मसँग खेलेको नि, अब खेलेको अलिकति यसको उत्पत्ति म निकालेर आउँछु। किन भन्दा योभन्दा पनि त पहिला बाहुनहरू थियो, यसको शाखा सन्तानहरू थियो। योभन्दा पनि त पहिला एउटा बाजे त थिए, तपाईँहरूको खानदानमा अझै एउटा बाजे थियो, ठिक छ? त्यो बाजे चढाउँछ अझै, ठिक छ नि त? योभन्दा अझै ठुलो बाजे थियो एउटा, हजुरबा हजुरबाहरू, ठिक छ?
त्योभन्दा ठुलो बाजे।
त्यो पनि अझै नि त त्यो पण्डित थियो, त्यो पनि थाहा थियो थाहा छैन तपाईँलाई?
थाहा छैन, खसेको त थाहा छैन,
सुनेछ यस्तो पण्डित थियो भनेर त्यो पनि।
थाहा छैन, सुनेको छैन।
सत्य लो है लु, सत्य आउनु है नेपालीको देवी देवता खेलाएर लाने, आसामीको देवी देवता लु बुढो बाजे अहिले होइन, यो झन्डै 6-7 पुस्तकको बाजे होला। हामीले कुलैबाट उठेको कुलदेवी देवताहरू जस्ता हामीले नेपालमा बस्दाखेरि पहाड खोलामा खोला नालामा पूजा गर्ने देवी देवताहरू भगवान् कसैले देखे तर लेकिन हामीले सूर्य भगवान् र घामलाई पूजा गर्ने र नदीको देवी देवतालाई पूजा गर्ने, पहाडको देवी देवतालाई पूजा गर्ने। त्यस कारणले गर्दाखेरि यस नानीको लालाबाला शाखा सन्तान त पहाडबाट आएको होला। त्यस कारणले सत्यता भएर आज गर्नुपर्छ र सत्य मार्गमा जानुपर्छ र तपाईँलाई हामी सत्य मार्गमा उ गर्नुपर्छ, रस्तामा दिन्छु हामीले सत्य बोल्नुपर्छ। ए कहाँ कहाँ मलाई यता नै मलाई नै भन्ने। अब नानीलाई बारम्बार देख्दा दिन्छ। तपाईँले के सुनिदिने? म बन्द गरिदिउँ? बन्द गर्ने खेल्ने हो भन्नु पऱ्यो। बन्द गर्दैन तपाईँ खेल्ने हो, खेल्ने हो। यसको को पर्छ? को? बा हो? कुन चाहिँ बा हो? कुन चाहिँ बा हो? यसको बाउको बाउ हो, बाउको बाउ कुन चाहिँ बा? हजुर बा हो। कति पुस्तकको? 3 पुस्तक, 4 पुस्तक, 5 पुस्तक, कतिको भन्नु पर्यो है बुढो? 3 हो, 3 पुस्तक। कि एउटा भयो, बाउ भयो, बाजे भयो, ठिक छ। कहाँ पूजा गर्थ्यो तपाईँले पहिला? गाउँमा। तर एक नम्बर जिद्दी हो कि होइन? जिद्दी थिएन? थिएन। गाउँमा पूजापाठ गर्थ्यो? कहाँ थियो गाउँमा? के थियो? के थियो बोल्नु पर्यो। गाउँमा कहाँ पूजा गर्थ्यो? घरमा पूजा गर्थ्यो। गाउँमा कहाँ गर्थ्यो पूजा? कहाँ गर्थ्यो भन्नु पर्यो। त्यतिको हुँदैन नि त। जसले मसँग छलकपट म बन्द गरिदिन्छु।
एकैवटा भाले पनि बन्द गरिदिन्छु म, नभए काम चाहिँ भयो त्यसको बाद दुःख नबन्द फेरि त झाँक्री रस्ता बन्द गरिदियो भनेर हो कि हामीले नानी राम्रो चाहिन्छ, तपाईँलाई नि गर्नु, तपाईँलाई थानमा दिन्छ, राम्रोसित दिन्छ, पूजापाठ आफ्नो बाँकी कुरा खेल्न जानुपर्छ। तपाईँ के भएर मरेको? के भएर मरेको?
अपन बिमारी।
आफै बिमार भएर मरेको? के रोग थियो तपाईँलाई? के रोग थियो? के बिमार थियो? के बिमार थियो?
अपन।
पनि। अच्छा, तपाईँको छोराको नाम के हो? छोराछोरी कतिजना तपाईँको?
3।
हो छोरी?
छोरी।
कतिजना हो? भन्नु पर्यो, भन्नु पर्यो। छोरी कतिजना हो? तब त हामी मान्छौँ सत्य रहेछ भनेर। लु भन्नु पर्यो, कसरी जान्नु?
नभए त कसरी जान्नु हो कि होइन?
लु छोरी कतिजना हो? छोरी कतिजना हो?
भूत प्रेतै हो भने त भन्नु पर्यो।
छोरी कतिजना हो?
2।
दुईटा हो। ल अब तपाईँको नाम जान्छु, म छोडिदिन्छु त्यसको बादमा। सिर्फ तपाईँको नाम बताइदिनु, त्यसको बाद म छोडिदिन्छु, थान थपनाहरू बताइदिन्छु म। तपाईँको नाम के हो? के नाम हो तपाईँको? के नाम हो भनेको? के नाम हो? सही बोल्नु पऱ्यो। लु तपाईँलाई हामीले मान सम्मान मन्दिर सन्दिर बनाएर भगवान्को, गणेशको, शिवको सबै मन्दिरहरू स्थापना राखेर घरको बाहिर तपाईँको स्वेच्छा, घरको भित्र भित्र या त बाहिर बाहिर, जहाँ ब्राह्मणको नियमअनुसारमा घरको भित्रै हुन्छ मन्दिर त। चल हामी पो बाहिरको त जङ्गलको सिकारीहरू खेल्ने बाहिर बनाउँछ मन्दिर। तपाईँ कहाँ बनाउँछ मन्दिर? भित्र न बाहिर? कहाँ बनाउँछ मन्दिर? मन्दिर कहाँ हुन्छ तपाईँको? भित्र। ठिक छ, मलाई सिर्फ तपाईँको नाम बताइदिनु त। तपाईँको नाम कसैले पनि बोल्दैन। म हेर्दा मैले मेरो नाम धरमवीर गुरुङ हो, म सुभाष गुरुङ होइन, म धरमवीर गुरुङ हो। पहिलाको नाम अहिले पनि याद छ। कति पुस्तकको? 5 पुस्तकको बाजे आएको यसको। भन्नु ल, तपाईँको नाम के हो? हँ? त मेरो त केटा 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 केटाकेटी हौ। अब 5 पुस्तक भन्न, अब कहिलेको बुढो रहेछु म, भन् त। चल भन्, सत्य भन्नु पऱ्यो। के नाम हो? के नाम हो? त आज बात गर्दैछस्, तँभन्दा त 200 वर्ष अघिको हो म। भन अब, के नाम हो? हँ? नाम कसरी थाहा छैन? के नाम हो? नाम बताउनु पर्यो। बुढीको नाम बताउनु चलो, त्यो पनि जानेन भने त्यो पनि मान्छु, हो कि होइन? बुढीको नाम बताउनु। बुढीको नाम के हो? बुढीको नाम के हो? बुढीको नाम, तपाईँको बुढीको नाम के हो? तपाईँको बुढीको नाम के हो? के हो? के माया हो? भन्नु पर्यो। चली जली थाहा हुन्छ कि हुन्न? बुढीको नाम हुन्छ कि हुन्न? थाहा हुन्न? अच्छा ठिक छ, त्यो पनि नबताउनु। त तपाईँको असली घर कहाँ हो त्यो पनि बताउनु पऱ्यो, हो कि होइन? जतिवटा सवाल जवाब दिनु पऱ्यो मलाई। ठिक छ, थाहा छैन, देवी देवता आयो भुलेर आयो, त्यो पनि माने। तपाईँको असली घर कहाँ हो? तपाईँको हजुरबाको घरहरू कहाँ थियो? त्यही ठाउँ बस्थ्यो या नयाँ माटो किनेर बसेको या अन्त जग्गा? तपाईँहरू कहाँबाट आएको त्यो जग्गामा बताउनु?
माटो किनेर बसेको।
माटो किनेर बसेको त्यो जग्गा? तपाईँ कहाँ थियो पहिला? कहाँ हो? के नानीलाई थाहा थियो त्यो जग्गा माटो किनेर बसेको भनेर?
थाहा छैन।
थाहा थिएन। चलो सही छ, ल त्यो पनि ठिक छ। तपाईँहरू कहाँको हो? नेपालको या यतै आसामको?
सँगै।
आसामकै हो। कति पुस्ताबाट बसेको तपाईँ आसाममा, त्यो पनि बताउनु पऱ्यो। तपाईँको बुवाहरू नि यतै आसामकै थियो भन्नु पऱ्यो? हँ, आसाममै थियो बुवा? चलो, तपाईँको कतिवटा बुढी, एउटा न दुईवटा हो? कतिवटा हो त्यो पनि सोध्नु पऱ्यो। एउटै हो? बुढी छ कि छैन?
होइन होइन।
रोक्नु रोक्नु, त्यही त म सोध्दैछु त। एकछिन रोक्नु न, पुरा सोध, त्यही कारण मैले कसरी सोधेको। तपाईँको के अरे बुढी कतिवटा? बुढी कतिवटा तपाईँको? कतिवटा बुढी हो? भन यो है बोल्नु पऱ्यो। कतिवटा बुढी हो? कति?
दुईवटा।
हाँ, दुईवटा हो।
दो।
दुईवटा जिन्दा छ न मरेछ?
मरे।
दुइटै पक्का? हाँ, दुइटा मरेछ यसको बुढी? हाँ,
ल।
पहिलापट्टिको कति हो? यो पहिलापट्टिको सन्तान हो न दोस्रोपट्टिको सन्तान हो यिनीहरू?
भन्नु पर्यो। यसको बाउ पहिलापट्टिको बुढीको न कान्छीपट्टिको भन न। जसले भनेको तब थानमा दिने बेला आयो। अब तपाईँले जति राम्रै भन्दैछ मेरो क्वेसनको जवाबहरू, जसले भने अब कुन चाहिँपट्टिको बुढीको छोराछोरी हो यिनीहरू? हाँ, कुन चाहिँपट्टिको हो? कुन चाहिँपट्टिको भनेको? हाँ, जेठीपट्टिको न कान्छीपट्टिको? कुन चाहिँपट्टिको?
कान्छी।
कान्छीको? तपाईँहरू कान्छीको
हजुर, हाम्रो बाबाहरू कान्छी हो, जेठीका छैन।
हो? जेठी छैन, कान्छीको।
नभन्नु न।
चल ठिक छ। अब पुरा खेल्दै हेर्नु, पुरै उरो रूपमा कहाँ बनाउने थान, कहाँ बनाउने? अब पुरा उरोहरू पुरा आउनु, पुरा उरो रूपमा आउनु, पुरा खेल्दै आउनु, पुरा हो त्यसरी खेल्दै आउनु, पुरै पुरा पुरा। अब तपाईँ सब बक्नुभयो, अब बताउनु पऱ्यो। अब तपाईँ पुरा खेल्दै आउनु, पुरा खेल्दै आउनु पऱ्यो, पुरै सत्य खेलाउनुपर्छ। अब सत्य के के चाहिन्छ सामान पूजा गरेको लागि, तपाईँको लागि पूजाको लागि भन्नुहोस्। डमरू, घन्टी या के झ्याम्टा के के बताउनुहुन्छ? के के शङ्ख के के चाहिन्छ तपाईँलाई पूजा गर्दा सामान? शङ्ख, चलो शङ्ख दिए। अरू घन्टी, अरू अरू यतिमा हुन्छ?
घन्टी।
अझै चाहियो? के चाहिन्छ अझै?
दुध।
दुध, दुध चाहिन्छ। चल दुध चाहिन्छ पूजा गर्दाखेरि। के के बार पूजा गर्छ तपाईँले? के के बार दिन, कुन चाहिँ कुन चाहिँ दिनमा पूजा गर्नुहुन्छ तपाईँले बताउनु पर्यो। कुन चाहिँ कुन चाहिँ दिन पूजा गर्नु पर्यो भन्नु पर्यो। सोमबार, मङ्गलबार, बुधबार, के दिन? अरू अरू बाहुनले त रोजै पूजा गर्छ, पूजा गर्नु त ले नियम सोधेको नि त भनेको। बाहुनले त पूजा गर्ने कुनै यस्तो दिन होइन, बिहानबाट लिएर जति दिन हुन्छ त्यति नै पूजा हुन्छ उनीहरूको, हो कि होइन? लेकिन सामान चाहिन्छ, सामग्रीहरू चाहिन्छ, हामी दिन्छौँ तपाईँलाई, मान दिन्छु, थान दिन्छु। अब बताउनु, तपाईँलाई थान कहाँ दिने, घरको भित्र न बाहिर?
बाहिर।
बाहिर। बाहिर के को मन्दिर बनाइदिने? के को मन्दिर बनाइदिने? के को?
शिव।
म एउटा बात बताइदिउँ अलिकति। यो जो यसको उयो छ नि, म खेल्दै जाँदाखेरि अलिकति यसले धामी झाँक्रीको काम पनि गर्थ्यो, फुकफाक पनि गर्थ्यो,
हजुर, गर्नुहुन्थ्यो।
बुझ्नुभयो नि?
हजुर
अलिअलि यो बन्देवता बन्देवीहरू जङ्गलको देवी देवता पनि चलाउँथ्यो, ठिक छ नि?
हजुर,
किन अलिकति म आउँदाखेरि तपाईँहरूसँग नचलेको जङ्गलको देवी देवता पनि चलाउँथ्यो, बन्देवता बन्देवीहरू चलाएर पूजा गर्ने खालको देखेँ मैले यो, हो कि होइन? के चलाउँथ्यो यसले? पढ्दा पढ्दा यसले बन्देवता बन्देवी चलाउँदो रहेछ, हो कि होइन? के चलाउँथ्यो? बन्देवता बन्देवी चलाउँथ्यो? हाँ, देख्नुभयो? अलिकति यो धामी झाँक्री काम पनि अलिअलि गर्थ्यो, फुकफाकहरू काम गर्ने, यताउति सातो सातो बोलाउने काम पनि गर्ने हो कि होइन?
गर्नु।
सातो बोलाउँथ्यो? नानीहरूको सातो सातो बोलाउँथ्यो तपाईँले?
हो।
देख्नुभयो? अलिअलि तन्त्र मन्त्र पनि गर्थ्यो नि।
हो।
राति उठेर पूजा गर्ने बुढो हो यो।
होइन।
मध्यरातको 12 बजी उठेर यसले शिवको पूजा गर्थ्यो, ठिक छ नि? त्यही कारण तपाईँलाई नटेरेको, झाँक्रीमा आयो यो, त्यस कारण टेरेको शिवको पूजा। बाहुनहरू यस्तो नसोच्नु, तन्त्र मन्त्र ऊ भइसकेपछि उनीहरूले ज्ञान प्राप्त गर्नुको लागि जो तन्त्रको मन्त्रको लागि मध्यरातको 12 बजी उठेर साधना गर्थ्यो। यहाँ बहुत कम्ती बाहुनहरू पाउँछ। कति बजी उठेर साधना गर्थ्यो पहिला पहिला?
12 1।
देख्नु, देख्नु, साधना गर्थ्यो। कसलाई चलाउँथ्यो तपाईँले? कसलाई चलाउँथ्यो?
शिवलिङ्ग।
हाँ, कसलाई चलाउँथ्यो? कसलाई पूजा गर्नु पर्थ्यो?
शिव।
यस्तो हो कि अहिले गरेको होइन, बुढो भएर होइन, जब उमेर थियो त्यति बेला गर्थ्यो, बुझ्नुभयो? जबले बिहा पनि गरेको थिएन त्यो बेला चलाउँथ्यो, हो कि होइन भन्नुहोस्? हाँ, कति उमेरमा तपाईँले शिवको पूजा गर्ने राति भन्नुहोस् त्यो भने आज कति बजी राति पूजा गर्नुहुन्थ्यो? मतलब उमेरमा कति उमेरमा तपाईँले बिहा पनि गरेको थिएन त्यति बेला गरेको त्यो पनि देखेँ मैले। हाँ, मन्दिरतिर बस्ने, राति उठेर बस्ने, पूजा गर्ने, ठिक छ नि? मन्दिरमा पनि बसेको रहेछ, बसेको बसेन मन्दिरमा? हाँ, बिहा जानु हो कि होइन? त्यति बेला राति उठ्यो मध्यरातको 12 बजी उठेर पूजा गर्ने बुढोहरू, त्यस कारणले नटेरेको। त्यस कारणले भन्छ नि बाहुनहरू मतलब यतिको भनेर हुँदैन, बाहुनमा भित्र भित्र बहुत तन्त्र मन्त्र ज्ञान प्राप्त गरेको बाहुनहरू हुन्छ, जसलाई भन्छ सिद्धि ज्ञान प्राप्त भएको हुन्छ। यस्तो उस्तो यस्तो उस्तो बाहुनले टेर्छ? हाँ, तपाईँले यस्तो उस्तो बाहुन टेर्छ कि टेर्दैन?
त्यत्रो रुदपाट लगाएको छ, यो पत्याएन छ।
टेर्छ भनेको? टेर्छ टेर्दैन? त किन यिनीहरूलाई किन नगरेको त? उपर खुट्टी लगाएर बसेको, त्यो उपर खुट्टी लगाएर बस्ने को नानी न तपाईँ हो? देख्नुभयो, मैले देखिरहेको छु बुढो बसिरहेको छ भनेर। ठिक छ नि, हेरेको तपाईँले हेरेको हेरेन यिनीलाई? ए तपाईँले यो दुईजनालाई हेरेको हेरेन? कतिको जान्दैछ भनेर हो कि होइन? तपाईँले यिनीको परीक्षा लिइलेन? देख्नुभयो, हेरेको कति जाँदैछ भनेर। ठिक छ नि। अब चाहिँ तपाईँलाई अब थानमान चाहिन्छ मन्दिरमा, त्यहाँ थान नानीले जति बेला बोलायो त्यति बेला आउनुपर्छ अब, हो कि होइन? पूजा गर्दाखेरि आउने, जति बेला त्यति बेला आउने होइन है बाजे, ठिक छ नि। यसको हिसाब मनुष्यको शरीरमा अहिले म पनि आएको छु, म पनि तपाईँलाई अहिले उयो भन्छु, बाजे भन्दैछु मैले पनि नियमअनुसार तँहरू पनि म पनि शमशान घाटमा बसेको 21 दिन तक, ठिक छ नि। सिद्धि प्राप्त भएको झाँक्री हो म पनि, ठिक छ नि। ब्राह्मणबाट पनि उत्पत्ति, ब्राह्मण पनि पूजा गर्छु, लेकिन अहिले धेरै आयो पाप भयो ज्यादा, त्यस कारणले गर्दाखेरि चाहिँ म ब्राह्मण पूजा अलिकति परित्याग, नियमअनुसार म पनि हमेसा बाहुन राखेर आगे चल्छु, त्यो खालको झाँक्री हो म। किनकि लटे झाँक्री भनेको शिवै हो, हो कि होइन? लटे झाँक्री भनेको के हो? लटे झाँक्री भनेको शिवै हो। लेकिन म अलिकति झाँक्री ज्ञानमा जेठी माइली साइली गुरुमा जङ्गलको अर्थात् भन्दा बाजे कालीले जस्तै मलाई पनि यही मसँग ज्ञान दिनु हुन कारणले चाहिँ म त्यो झाँक्री पनि गर्छु, यता अर्को पनि गर्छु, मसँग ज्ञान पनि गर्छु। र अब चाहिँ तपाईँले बाचा बन्धन गर्नुपर्छ कि नानीलाई अब बोलायो भने आउँछु। अब के गर्नुपर्छ तपाईँले? कुन दिन या पूर्णिमा भेग पारेर तपाईँले पूजा गर्नुपर्छ? कहाँ पूजा गर्ने? यहाँ गर्नुपर्छ कि घरमा गर्नुपर्छ? घरमा। ठिक छ, घरमा। कुनै यसो बाहुन पढाएर कि झाँक्री पढाएर?
बाहुन पढाएर कि यहाँ
तपाईँलाई पूजा गर्ने बाहुन पढाएर गर्नुपर्छ कि झाँक्री बसाएर गर्नुपर्छ? बाहुन। कतिवटा बाहुन चाहियो तपाईँलाई? कतिवटा बाहुन बसाएर पूजा गर्नु पर्यो फेरि भन्नु पर्यो? कतिवटा बाहुन राख्ने? तिनवटा बाहुन। के बाहुन चाहियो फेरि तपाईँलाई? त्यो पनि त बताउनु पर्यो। के बाहुन चाहियो? शास्त्र पढेको बाहुन चाहियो या यत्तिकै किताब मात्रै पढेको बाहुन चाहियो? के बाहुन चाहियो? शास्त्र पढेको बाहुन चाहियो। ठिक छ नि, तिनवटा बाहुन। त्यो किताब पढ्ने बाहुन चाहिँदैन। किताब पढ्ने बाहुन चल्छ? चल्दैन। ठिक छ नि, यसलाई चाहियो शास्त्र पढेको बाहुन। अब बुझ्नुभयो नि घर परिवारहरू, बुझ्नुभयो नि? तब उसले जब उसले नियमहरू नीतिहरू गरेर त्यहाँ किताब सिताब पढेर अध्याय गरेर त्यहाँ तपाईँ नानीलाई छोडेर जान्छ भने थानमा बस्छ, थानमा बस्छ।
त्यहाँबाट जानै छोडेर भन्नु
जब बोलाउँछ तब आउँछ।
दिगदारी
लास्टमा गएर नानीको प्रतिस्वरूपमा आएर उही उही हुन्छ। यसले नि त्यस्तै गर्छ जस्तो पहिला बाजेले गर्थ्यो, यसले नि झारफुक गर्ने यताउति गर्ने सबै यो पनि हुन्छ। नकसो सबैलाई ज्ञान दिन्छ कि दिन्न? दिनु दिन्छु अरे। ठिक छ नि, ज्ञान स्यान दिन्छ नै, पढ्नुमा पर्छ। यो पढ्नुको लागि डिस्टर्ब गर्दैन, लेकिन ज्ञानको मार्गमा जति सानो ठुलो हुँदै गर्छ। अहिले यसलाई अलिअलि पूजासुजा गर्ने।
पढाइमा चाहिँ कस्तो ज्ञान
पढाइमा कस्तो हुन्छ यसको? राम्रै हुन्छ।
सुन्नु न,
पढाइमा डिस्टर्ब त गर्दैन? गर्दैन नि। थान बनाएपछि सही सलामत जान्छ घर परिवारको लागि।
अहिले
आज घर परिवारमा यहाँनिर भित्र माछा मासु चल्छ चल्दैन? माछा मासुहरू चल्दैन? तपाईँ के के खान्छ? दुध दही चिउरा के खान्छ? के खाने तपाईँ? दुध दही घिउ चिउरा केरा के खाने हो? यो त होइन ब्राह्मणको भोजन। मही दुध मही यस्तो चिज त खान्छ, के खाने र?
होइन, अहिले वार्षिक छ, अहिले मन्दिर बनाउनु हुन्छ कि हुँदैन सर?
अहिले मन्दिर बनाउनु हुन्छ कि हुन्न? बोल्नु पर्यो, हुँदैन। कति वर्षको हुन्छ? एक वर्षको बादमा। ल, त्यति बेला त के गर्ने फेरि हामीले? त्यति बेला के गर्ने? अभी तक त्यत्रो दिन तक के गर्ने अब? तपाईँले दिँदा त गर्दैन नि, लेकिन औँसी पूर्णिमा फेरि कम्पो दिएर आउँछ। जहाँ औँसी पूर्णिमा हुन्छ यो कम्पो दिन्छ, हो कि होइन?
स्कुल जाँदा
औँसी पूर्णिमा कम्पो दिन्छ कि दिन्न? दिन्छ।
स्कुल जाँदा पनि डिस्टर्ब भयो भने
स्कुलमा डिस्टर्ब गर्छ पढाइमा? गर्दैन अहिले, ठिक छ नि। ए
माछा मासु पनि खाएर आउँछन् स्कुलमा।
स्कुलमा नै कसै खायो भने यसलाई दिगदार गर्दैन हो। अब तपाईँलाई यो हो, यसलाई अलिक तन्त्र मन्त्र नै गरेको हो कि बाबुले पहिला नि तन्त्र मन्त्र नै गरेकै हो, ठिक छ नि।
खै अब सानैमा गरेको त हामीलाई त थाहा छैन।
हो, सानो गरेको, बिहाभन्दा पहिला गरेको यसले, ठिक छ नि।
अच्छा अच्छा
बिहाभन्दा पहिला साधना गरेको हो, यो सबै साधना गरेको ब्राह्मण रहेछ।
अच्छा।
हुन त त्यति साह्रो छैन, पढे लेखेको छैन, लेकिन उसले साधना गरेको हो कि होइन भन्नुहोस्? बिहादान तपाईँले बिहा गर्नुभन्दा पहिला साधना गरेको रहेछ, हो कि होइन भन्नुहोस्? हो, ठिक छ नि। त्यस्तो हुन्छ, साधना गर्नुपर्छ। कति बजी साधना गर्नुपर्छ? कति बजी हुन्छ साधना?
कति बजी गर्छ साधनाहरू? पूजा कति बजी हुन्छ? कति बजी पूजा गर्छ साधनाको लागि? बताउनु पर्यो। पूजा जो भगवानको शिवको जो पूजा चलाउँछ, मसणहरू भूत प्रेतहरू देवी देवता कति बजी पूजा गर्छ शिवको? देख्नुभयो, 12 बजी पूजा हुन्छ साधना भनेको। त्यस कारण भन्छु नि 12 त्यतिकै बसाएको छैन, हो कि होइन? त्यस कारण मध्य 12 न दिन न रात, ठिक छ नि? तपाईँहरूको चाहिँ ब्रह्म ज्ञान पनि छ होला, हो कि होइन? साधनाको यो ठिक छ। चल मलाई आफ्नो थान मानमा साधनालाई उ गर्छु। त्यो धुप दिनु, धुप सुँघार्नुपर्छ कि अगरबत्ती लिएर आउनु, लिएर आउनु, लिएर आउनु, सुँघार्नुपर्छ, शान्त गर्नुपर्छ। अब तपाईँले गर्नु अहिले जति चाँडो हुन्छ गएर चाहिँ अलिकति बाहुन तिनवटा शास्त्र पढेको है। मैले भने अघि नै
घरमा त गर्नु भएन नि यो वर्ष।
अब कसो गर्नु त बाहुनहरूलाई लिएर अझ एउटा धुप कहाँ गयो? तिनटै थियो कि हो
मन्दिरमा गर्दा हुन्छ कि सोध्नु त।
मन्दिरमा, त्यहाँ मन्दिरमा त्यस्तो जान्न त्यो एकदम यो अलिक साधना भएको गरेको शिक्षित हो, ठिक छ नि? त त्यस कारणले गर्दाखेरि मैले अघि नै हेर्दा ओर्दा गर्दाखेरि देखिसकेको, ठिक छ नि? अलिकति हाम्रै लाइन पनि जङ्गलको देवी देवता नि अलिक खेलाएर आउँदो रहेछ। लै सर्दम पोषिने गणपति नमः, सर्दम पोषिने गणपति जय वन्देता वन्दे महाराजा महारानी ओघोरको ओघोर महाओघोरी शमशान ओघोरी लै वन्देता वन्दे लै नानीको शरीरको देवी देवताहरू शान्ति होइदिनु। तपाईँले जस्तो भन्यो त्यो नियमहरू गरेर जान्छ, बाहिर पूजा राख्छ, तपाईँको थानमा बनाएर हामीले पूजापाठ दिन्छौँ, जस्तो नियम छ शास्त्र गरेको ब्राह्मण लिएर तपाईँलाई पूजा गर्छ र स्कुल हुँदा जाँदा दिगदार नगर्नु। अब शान्तिले बसिदिनु ल है। ल अझै के भन्नु छ भने भन्नुहोस्। नानीलाई चोटो नगरिदिने, चोखो नित्य बनाएर राख्नुपर्छ, हो कि होइन? घर परिवारलाई भनिदिनु पर्यो, भनिदिनु पर्यो, भन्नु न, कसले भन्छ फेरि भनिदिनु। नानीलाई कसरी राख्नुपर्छ? चोखो नृत्य। महिनावारीमा महिनावारी खान्छ खानाहरू, जोड चाहिँ बोल्नु पर्यो। महिनावारी के गर्ने? आजको महिनावारी आमा महिनावारी हुँदाखेरि होइन, पाखा सरेको बेलामा के दिएको खानुहुन्छ? जोड चाहिँ बोल्नु पर्यो। त्यो याद गर्नु फेरि, यो चाहिँ बनेको यो कुरो, यो याद गर्नु हो कि होइन?
अस्ति छुने छुने पर
जान्नु पऱ्यो फेरि। फेरि त्यो उफ्ड्यो भने फेरि कता भाग्यो भने हामी जान्नु हुन्न, हो कि होइन? हामीले भनिदिएको हो कि होइन? ल शान्ति ल है, ल जगन्नाथ तपाईँले शान्ति, ओम शान्ति, ओम शान्ति, शान्ति, शान्ति शान्ति। गिर्दा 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 देवी देवताले गिराउनलाई शान्ति शान्ति शान्ति। नै डर गिर्दैन, देवी देवता छत छत छ, देवी देवताले यति याद राख, कहिले पनि गिराउँदैन। गिर्यो त्यो झन् अकाल मृत्यु मरेको रोग हुन्छ, कच्चो बाइबलले गिराउँछ। देवी देवता कहिले पनि गिर्दैन है। यति रात देवी देवता हमेसा बचाउनु आएको हुन्छ, मार्नु आएको होइन नि त। ल शान्ति, गिराउँदैन अलिकति, ठिक छ नि? ल
अब के नियम गर्नु त?
अब खोइ छौ पानी पनि बाजेहरूले लिनु त अलिकति।